20 रुपियाँ ल्याएर 30 रुपियाँमा बेच्यो, 10 रुपियाँ उसले खाओ, हो कि होइन? हाम्रो उद्देश्य त्यो हो। अनि इन्डियाको सामान च्याउ आयो, मेरो च्याउ चाहिँ अब आज 600ले बिक्ने च्याउ चाहिँ भोलि 200ले बिक्ने भनेर आन्दोलन होइन हाम्रो। इन्डियाको च्याउ ल्याएर नेपाली जनताले 200ले खान पाउँदैन, च्याउ खान पाउन जनताले खान पाउने हो। थोरै किसानले खान। इन्डियाको च्याउ आयो, च्याउको आन्दोलन अहिले हिजो उनले बढाउनु पर्यो। अनि यहाँ सिन्डिकेटका कुरा छन्, भाडाका कुरा छन्। ओहो, अब म 11,000को सट्टा 72,000 भाडा लाग्छ, त्यसले फाइदा नखाए कसले खान्छ? त्यो कसले विचार गर्छ यो?
मकवानपुर बारा जिल्लाको समातेको।
अब यहाँ सिन्डिकेटको कुरा गरे, अनेक तरिकाको कुरा गरे। प्रधानमन्त्री एउटै प्रधानमन्त्री 7 चोटि भयो, त्यो सिन्डिकेट होइन? त्यो 7 चोटि ठाउँमा मलाई पनि त्यो गरी एकचोटि हुन्थ्यो होला, मैले त चलाउन सक्थेँ नि। के छ र, त्यो अर्काले काम गर्थ्यो, म सिग्नेचर गरिदिन्थेँ।
व्यावसायिक रूपमा काभ्रेस्थलीमा कृषि खेती गर्छु। कृषि खेती गरेको 4 वर्ष हो र किसान जहाँको त्यही छ, सरकार पनि माथि गयो होला नि, कर्मचारी माथि गयो भने त्यो आफ्नो ठाउँमा छ। म एउटा कुरा मात्रै के भन्छु भने नेपालको हरेक क्षेत्रमा सिन्डिकेट छ, यो जग्गाको पनि सिन्डिकेट हटाएर जग्गा तुरुन्त सकियोस्। सरकारको नाममा छ। म 2 बोरा गए सालमा 2 बोरा आलु रोपेर 32 बोरा आलु फलाउने किसान हो। नेपाल सरकारको नाममा, तपाईँको नगरपालिकाको नाममा दुनियाँ जग्गा कब्जा गरेर राखेको छ। महानगरले के हेरेको छ, सरकार के हेरेको छ? त्यो खाली जग्गा हामीले व्यक्तिको जग्गा 20,000 रोपनी 30,000 रोपनी लिएर भाडा लिएर किसानी गर्ने।
गर्नुपर्छ किसानले।
तपाईँको महानगरपालिकाले ल हेर्नुहोस्, सरकारको जग्गा खाटी बाँझो छ, हामीलाई दिनु त्यो जग्गा 20 रोपनी जग्गा देऊ। नेपाल कृषि प्रधान देश हो। तपाईँ भ्यालेन्टाइनको डेमा भारतबाट, म भारतको विरोधी होइन, फेरि 10 करोडको गुलाबको फुल भित्रिन्छ नेपालमा। 5 करोड रुपियाँ लगाइदिए म 20 जना युवालाई सिसी क्यामेरा राखेर 20,000को जागिर दिएर गुलाबको फुल 10 करोड न 20 करोडको अरू देश निर्यात गर्छु। म किसानी हो, मेरो छोरा किसानी हुन्छ भन्ने भोलि ग्यारेन्टी छैन।
तसर्थ सबै व्यवसाय महानुभावहरूले आफ्नो पसल बन्द गरेर बिहान आउने सामानहरू सबै तत्त ठाउँबाट जहाँबाट आउने सामानहरू वहीँ बन्द गराएर आन्दोलनलाई सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूमा स्मरण रहोस्, सिङ्गो संस्थाको अध्यक्षमाथिको धरपकड यो सिङ्गो व्यवसायमाथिको धरपकड रहेकोले यो आन्दोलन आफ्नो सोचेर सबैले व्यवसाय बन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यवसायी महानुभावहरू, तरकारी फलफुल थोक बजार व्यवसायी संस्थाको अध्यक्षको गिरफ्तारीलाई लिएर उहाँको निशक उहाँलाई नछोडेसम्मलाई तरकारी बजार बन्द गरिने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। उहाँलाई नछोडेसम्म तरकारी बजार अनिश्चितकालीन बन्द गरिने कुरा।